तत्कालीन नेकपा माओवादीका प्रभावशाली तथा जुझारु नेता लोकेन्द्र बिष्ट मगर अचेल निष्क्रिय राजनीतिक जीवन बिताउँदै आउनुभएको छ। दुईपटक मन्त्री भइसक्नुभएका मगर पछिल्लो समय माओवादी केन्द्रसँग केही असन्तुष्टिहरू राख्दै निष्क्रिय रहनुभएको हो। हामीले नेपाल आजको स्टुडियोमा उहाँलाई निम्ताएका थियौँ। यिनै विषयमा छलफल गर्नका लागि हामीसँग आज हुनुहुन्छ लोकेन्द्र बिष्ट मगर। स्वागत छ।
धन्यवाद।
तपाईँको माओवादीसँगको असन्तुष्टि ठ्याक्कै कसरी भयो, कहाँबाट भयो, त्यो भनिदिनुहोस् न अलिकति।
अब माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पछिल्लो पटक मेरो पूर्व पार्टी र माओवादी आन्दोलन, माओवादी पार्टी, माओवादी नेतृत्व भनेको नेपालको राजनीतिमा अद्वितीय भूमिका रहेको पार्टी र विचार, आन्दोलन, नेतृत्व हो। यो यस मानेमा कि उसले अब नेपालमा जब्बर रूपमा रहेको राजतन्त्र, एकात्मक शासन प्रणाली, अब एकलौटी रूपमा राजनीतिक प्रतिनिधित्व गर्ने प्रणाली, समानुपातिक समावेशी आदि पनि नभएको, त्यसै गरी अब धर्म सापेक्षतावादी संरचना र देशमा चाहिँ जनताहरू कुम्भकर्णी निदमा सुतेको अवस्था, यो सबैलाई चिरफार गर्ने, अब अपरेसन गर्ने काम चाहिँ वास्तवमा माओवादी आन्दोलनले र पार्टी नेतृत्वले गर्यो। यसका लागि अब हामी गौरव गर्छौँ। विगतप्रति कुनै पश्चाताप छैन, कुनै आपत्ति पनि छैन। तर हाम्रो लक्ष्य यहीँसम्म मात्रै हो त भन्दा होइन, हामी अलि अघिसम्म जाने, हामीले तत्कालीन अवस्थामा भनेको नयाँ जनवादी व्यवस्था ल्याउने हुँदै समाजवाद, वैज्ञानिक समाजवाद हुँदै विश्व साम्यवादमा जाने भन्ने हो। तर अब बिचमा हामी पार्टीले, नेतृत्वले कार्यनीतिक सिफ्ट गरेर जनयुद्धबाट सट्टै शान्ति प्रक्रियामा आउने घुमघुमाउदार कार्यनीति लियो। यो लिनुको पछाडि दुईटा कुरा थिए, एउटा उपलब्ध उपलब्धिलाई रक्षा गर्ने, अर्को बाँकी क्रान्तिको कार्यभारलाई शान्तिपूर्ण ढङ्गले तयारी गरेर पुरा गर्ने। सम्भव छ भने शान्तिपूर्ण रूपमा, सम्भव छैन भने युटर्न गरेर फेरि रेभोल्युसनका लागि तयार हौँ। अब उपलब्ध उपलब्धि मैले अघि भने चारवटा कुरा हुन्, ती अहिले आफ्नो ठाउँमा छन्। अलिखित रूपमा पाँचवटा, जनतालाई जागृत गर्ने कुरा पनि त हो नि। लिखित रूपमा अब मानेका कुरा, सम्झौता सहमति भएका कुरा चारवटा। अब यी कुराहरूलाई बचाउँदै फेरि शान्तिपूर्ण ढङ्गले क्रान्ति पुरा गर्ने कुरा जो हो त्यो अगाडि बढ्यो कि बढेन भन्दा बढेको छैन र त्यो बिस्तारी अझ चाहिँ त्यो अझ बिस्तारी चाहिँ अब पछि हट्ने जस्तो देखिने कुरा हो एक। दोस्रो कुरा, लिडरसिप चाहिँ अब राजनीतिका दैनन्दिनका तत्कालिक कामहरूमा त असाध्यै व्यस्त रह्यो, माहिरै जस्तो देखियो। नेपाली राजनीतिको किङ मेकर को हो भन्दा प्रचण्ड भन्ने खालको पनि हुने कुरा भयो। तर प्रचण्ड सिङ्गल्ली मात्र नभएर सिङ्गो टिमबद्ध ढङ्गले रणनीतिक रूपमा चल्नुपर्ने कुरा जो हो र त्यसमा वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, आचरणका हिसाबले, सांस्कृतिक हिसाबले हैन, सबै प्रकारले माओवादी पार्टी नेतृत्व र आन्दोलन जस्तो हुनुपर्ने हो, त्यस्तो नभइने बिस्तारै त्यो चाहिँ घुम्दै फिर्दै रुम्जाटार जस्तो पुरानै जसका विरुद्ध हामी लड्यौँ, जुन राजनीति विचार, संस्कार, संस्कृति हैन, चरित्रका विरुद्ध, प्रवृत्तिका विरुद्ध लड्यौँ, त हामी पनि उस्तै भएपछि फरक के रह्यो? त्यसैले अब यहाँ व्यक्तिगत चिन्ता, कुण्ठा, असन्तुष्टिको कुरा होइन, यो सिङ्गो आन्दोलन डाइभर्ट कता भयो भन्ने हो।
अनि तपाईँलाई ठ्याक्कै कुन अवस्था, कुन परिस्थितिदेखि तपाईँलाई त्यो मोहभङ्ग भयो, त्यो घटना, केही घटनाहरू होला नि ती भनिदिनुहोस्।
होइन, घटना विशेष भन्दा पनि हामीले यसरी बुझ्नु पर्यो, शान्ति प्रक्रियामा आइसकेपछि पार्टी सङ्गठनको मूल नेतृत्व अब सीएम प्रचण्डले, अध्यक्ष प्रचण्डले जुन रूपमा गर्नुपर्ने त्यो गर्नु भएन, उहाँले छोडिदिनु भयो। सङ्गठनात्मक कमान छोडिदिएपछि त्यो असरल्लै हुन्छ। सङ्गठनको कमान जब छोडिन्छ नि, मूल नेतृत्वले छोड्छ नि, त्यसपछि त्यो धेरै प्रकारले अब तहसनहस हुन्छ, तहसनहस भएको अवस्था हो एक।
दोस्रो कुरा राजनीतिक वैचारिक हिसाबले कार्यकर्ताहरूलाई नेतृत्वलाई प्रशिक्षित गर्ने कुरा र स्कुलिङ गर्ने कुरा जो हो त्यो करिब हराएको अवस्था हो। तेस्रो कुरा कार्यकर्ताहरूलाई व्यवस्थापनको कुरा हो। व्यवस्थापन भनेको उनीहरूलाई वैचारिक राजनीतिक हिसाबले प्रशिक्षित स्कुलिङ गर्ने कुरा पनि हो। व्यवस्थापनको अर्को पाटो यो पनि हो कि उनीहरूलाई जिम्मेवारी दिने, काममा लगाउने कुरा हो। खाली दिमाग शैतानको घर हुन्छ, हेर्नु, भूतको घर हुन्छ। अब भूत भनेको चाहिँ हामीले अन्धविश्वासलाई भन्दा पनि त्यो नाकामयाबी हुन्छ कि त्यसले अरू अरू अन्यथा सोच्न थाल्छ। त्यसैले कहिले पनि कम्युनिस्ट कार्यकर्ताहरूलाई अथवा कुनै पनि पार्टीका कार्यकर्ता नेताहरूलाई त्यो अन्यथा अरू अरू सोच्ने ठाउँ दिन हुन्न, उनीहरूलाई एकदम काममा लगाइरहनुपर्छ, अरूभन्दा पनि राष्ट्र र जनताका काममा लगाइरहनुपर्छ।
भनेपछि सङ्गठन कमजोर भयो, तहस नहस भयो त्यहाँनिर।
होइन, मेरो कुरा यता तपाईँले अलि भुल्नुभयो। मैले के भने भने उनीहरूलाई सङ्गठनात्मक जिम्मा दिनु पर्यो, उनीहरूलाई चाहिँ अब काम गरे कि गरेन त्यो रिपोर्ट गर्नु पर्यो, रिपोर्ट माग्नु पर्यो, निर्देशन दिनु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, होइन? अनि त्यसपछि अगाडि फेरि बढ्ने कि नबढ्ने, त्यसलाई घटाउने बढाउने, प्रमोसन गर्ने कि डिमोसन गर्ने, अथवा उसलाई चाहिँ केही समय त्यहीँ राख्ने कि भन्ने कुरा त हुन्छ नि त। अर्को कुरा कार्यकर्ता भोकै छन् कि, कार्यकर्ता हराए कि, कतै भागे कि, सुतेका छन् कि उठेका छन् कि, रोगी व्याधि पो छन् कि, कतै मरे कि भन्ने कुरा लेखाजोखा हुँदैन र हुनु पर्यो नि। अनि उनीहरूको त्यो व्यवस्थापनको पाटो होइन र? अनि जनताप्रति समाजप्रति उनी उत्तरदायी छन् कि छैन? पार्लियामेन्ट्री पोलिटिक्समा कति छन् नेता कार्यकर्ताहरू, पार्टी पोलिटिक्समा कति छन् नेता कार्यकर्ताहरू, तिनको हर हिसाब हुनु पर्दैन। अनि हुलिराख्ने हुलिराख्ने अनि कता गए के गरे भन्ने थाहा नहुने भएपछि त्यो पार्टीको अवस्था कस्तो होला?
अर्को कुरा भनिदिनु न, जस्तो प्रचण्ड पछिको दोस्रो तहका नेताहरूको भूमिका कस्तो छ, कस्तो रह्यो? तपाईँ तिनीहरूसँग अझ धेरै बढी असन्तुष्टि पो हो कि त्यो पार्टी कमजोर हुनुमा उनीहरूको पनि केही?
होइन, मेरो व्यक्तिगत प्रकारले कसैसित असन्तुष्टि होइन, समग्रमा हो। समग्रमा भन्दा मलाई लाग्ने के हो भने प्रचण्ड कमरेडको एउटा समस्या कहाँ हो भने नेतृत्व विकासका लागि आफू पछि चेन अफ कमान्डमा ल्याउनु पर्ने हो, त्यो ल्याउनु भएन। उहाँ व्यक्ति व्यक्ति छाम्नुहुन्छ, व्यक्ति व्यक्ति खेलाउनुहुन्छ र व्यक्तिहरूका बिचमा अन्तर्विरोध खडा गर्नुहुन्छ र व्यक्ति व्यक्ति छाम्ने र अन्तर्विरोध खडा गर्ने, त्यहीँ खेलेर अनि एकलाई अघि बढाउने, एकलाई पछार्ने, अर्कोलाई फेरि त्यो अघि बढेकोलाई पछार्ने, फेरि अर्कोलाई तान्ने, यो खालको जो पोलिटिक्स गर्ने कला छ नि, यो कूटनीति कुटिल नीति, यो कुरा बेठिक छ मैले बुझेको है। म
यो कुरा प्रचण्डसँग तपाईँले संवाद भयो यो यस्तो विषयमा?
यो कुरा धेरै पटक हाम्रो यो वा त्यो रूपमा भएको छ र मेरो व्यक्तिगत भन्दा पनि हाम्रो भएको हो, छलफल कुराकानी धेरै भयो। र म के भन्छु भने अब प्रचण्ड कमरेड पछिको पार्टी टुटफुट भइसकेपछि मलाई त लाग्ने के हो भने कमरेड किरणहरू र बादलहरू फुट्नुभन्दा अगाडि सेकेन्ड म्यानको रूपमा मैले मान्ने चाहिँ कमरेड किरणलाई हो। कमरेड किरणलाई कमरेड प्रचण्डले जुन रूपमा महत्त्व दिएर आफ्नो सँगै राखेर चलाउनु पर्ने हो, त्यसपछि बाबुरामजीलाई, त्यसपछि बादलजी, अनि सँगै अथवा अगाडि नारायण काजीजीलाई एकतापछि होइन, इटिसी क्रममा यस्तै यस्तै क्रममा चाहिँ चेन अफ कमान्ड खुड्किला रूपमा बनाएर लिनुपर्ने र अरू पछि पछिकाहरूलाई पनि एउटा ठाउँमा राखेर नेतृत्व विकास गराउनु पर्ने होइन, क्वालिटी अफ लिडरसिप विकास गरेर जानुपर्ने जो हो, त्यो कुरा कहिल्यै पनि हाम्रोमा भएन। र हामी कहाँ चाहिँ अब व्यक्तिगत चलखेल टाइपको होइन, व्यक्तिगत चलखेल टाइपको
प्रचण्ड भए सब थोक छ, नभए केही छैन जस्तो।
नभए केही छैन टाइपको भयो। यस्तो हुँदाखेरि के हुने भन्दा लिडरसिपको क्राइसिस आउँछ कि, लिडरसिपको क्राइसिस आउँछ र यसले चाहिँ नयाँ खालको नेतृत्व विकास र संस्कार विकास गर्दैन।
तपाईँले एकचोटि तपाईँको विषयमा अब प्रचण्डको पुत्रको निधन पनि भइसक्यो, प्रकाशसँग तपाईँको एक खालको असन्तुष्टि त्यो बालुवाटारमा त्यो खालको कुराहरू पनि आएको थियो, खास के हो त्यो चाहिँ भन्नुहोस्।
त्यो मेरो मात्रै कुरा होइन, अब अरू नबोल्ने मान्छे परे होइन, घुसघुसे खालका परे कतिपय, किनभने दाना पानी नुन पानी त्यहीँको खानुपर्ने होला होइन। मलाई त्यहाँको नुन पानी केही चाहिए होइन, म अब मेरो पौरखमा दुःख कष्ट गरेर खाने मान्छे हुँ। त्यसैले अब यो भनेको मेरो र या प्रकाशको होइन समस्या, समस्या कमरेड प्रचण्डको सचिवालयको समस्या हो।
कमरेड प्रचण्ड लेभलको नेतृत्वको सचिवालय कस्तो हुनुपर्छ भन्ने कुरा त उहाँले बुझ्ने हो नि। उहाँको छोरोको मात्रै कुरा भएन, उहाँको सचिवालयभित्र रहने कमरेडहरूले एबिसिडी जोसुकै होस् त उसले लिडरसिपहरूसित गर्ने व्यवहार के हो? हामी कमरेड प्रचण्डकोमा समस्या बन्न कहिले गएका छैनौँ, गएका होइनौँ, गइन्न पनि, अब झन् जाने कुरा भएन। म त अहिले उहाँको पार्टीमा छैन है। अनि त्यसो भइसकेपछि म त त्यतिखेर अब केन्द्रीय कार्यालय सदस्य हुँ। केन्द्रीय कार्यालय सदस्य भनेको हेडक्वार्टर कमिटी हो, पदाधिकारी हो। पदाधिकारीभित्रको चाहिँ हेडक्वार्टर कमिटीभित्रको म 33 जनाभित्रको मान्छे हुँ नि। अनि हामीहरूसँग त्यो खालको बिहेभ एबिसिडी जसले गरे पनि प्रकाशकै मात्रै नाम किन, त्यसको गुण दोष आदि जे भने पनि जवाबदेहिता श्रेयता भने पनि त्यो त कमरेड प्रचण्डसँग जोडिन्छ, प्रकाशसँग किन जोड्नुहुन्छ?
यसको अब्जस उहाँले लिनु पर्यो
हो नि त, जिम्मेवारीको हिसाब लिनु परेन, लिनु पऱ्यो नि।
अथवा सचिवालयका अरू मान्छेहरू जो थिए।
अनि यो चाहिँ कुनै त्यो त्यति मात्रै घटना होइन नि, त्यस्ता त कति थिए कति थिए कुरा त्यो
तपाईँ मतलब यो वितृष्णा जाग्नुको पछाडि यी नै खिचतानीहरू मात्रै होइन,
होइन। मूल कुरा रिभोल्युसन चाहिँ अब क्रान्तिको बाटो बिर्रियो। क्रान्ति अब लामो समयका लागि नेपालमा चाहिँ अब स्थगित भयो होइन।
अथवा तपाईँले भने वैज्ञानिक समाजवाद ल्याउन
म भन्दैछु क्रान्तिको बाटो बिर्रियो, धुमिल भयो र त्यो बाटोलाई छोड्ने यो नेतृत्वले गर्यो काम, नेतृत्वको डफाले गर्यो। प्रचण्डजी मात्रै व्यक्तिगत रूपमा जिम्मेवार भन्दा पनि त्यो नेतृत्व डफाले, म डफा भन्छु, त्यो डफाभित्र Prachanda comrade, Narayan Kaji comrade, Badal comrade होइन लगायत अरू अरू, अब म पनि होला, मैले व्यक्तिगत रूपमा म पनि त कुनै ठाउँमा त थिएँ नि, तर हामीले उठाएका कुराहरू कति सुनवाई भयो भएन त्यो कुरा पनि त होला नि होइन। तर मूलतया मूल नेतृत्वको डफाको कुरा हुन्छ के, निर्णायक त हामी होइनौँ नि, हामी सहयोगी हौँ। त्यो डफाले क्रान्तिको, विचारको, पार्टीको, आन्दोलनको होइन सिङ्गो चिजलाई एकातिर डाइभर्ट गरिसकेपछि मूल कुरा हुन्छ नि, त्यसपछि अरू अरू कुराहरू सहायक हुन् तिनी, तर महत्त्वपूर्ण हुन् फेरि, त्यसरी बुझ्नु पर्यो।
जब पार्टीबाट तपाईँ अलग जस्तो देखिनुभयो, अहिले पनि भन्नुभयो पूर्व पार्टी भनेर, तपाईँलाई कारवाही चाहिँ किन नगरे पार्टीले?
त्यो त प्रचण्डजीलाई सोध्नु पर्यो, मलाई सोध्ने भयो होइन।
होइन, तपाईँलाई के लाग्छ, तपाईँलाई किन नगरे होला?
त्यो सङ्गठनात्मक अन्यलता होला, अनिर्णय र अन्यलताको बन्दी कोही पार्टी नेपालमा छ भने त्यो माओवादी केन्द्र हो। गर्नुपर्ने काम नगर्ने, नगर्ने नगर्ने मात्रै गर्ने, जस्तो मैले राजीनामा दिएँ, राजीनामा दिइसकेपछि अथवा अरू कोहीले दिएपछि, राजीनामा दिने त धेरै छन्, कोहीले लिखित दिएका छन्, कोहीले अलिखित दिएका छन्, कोहीले केही गरेका छन्, तर चाहिँ झन्डै भन्नुहोस् चाहिँ तपाईँको 3999 जनाको त अब महाधिवेशन आयोजक समिति हो, एक कम 4000को। अब त्यत्रो कमिटीभित्रबाट कति निष्क्रिय होलान्, कति मरे होलान्, कति भागे होलान्, कतिले छोडे होलान्, कतिले लिखित दिए होलान्, कतिले अलिखित दिए होलान् होइन।
कति विदेशमा होला,
अनि यो कुराको हर हिसाब कसले राख्ने होइन? ल, म चाहिँ कार्यालय समितिको सदस्य भएँ, त्यति बेला मैले राजीनामा दिएँ। राजीनामा दिनुको पछाडि सर्टेन कारणहरू होलान् होइन, त्यो कारण खोतल्नु पर्यो, अनि किन राजीनामा दिइस् भन्नु पर्यो होइन, अथवा चाहिँ ठिक छ राजीनामा दिइसक्यो अब चाहिँ स्वीकृत गरिदिउँ भन्नु पर्यो, स्वीकृत गरिदिनु पर्यो होइन।
स्वीकृत पनि भएको छैन।
या त चाहिँ मलाई बोलाइकन केरकार गर्नु पर्यो, तहकिकात गर्नु पर्यो, के ताल हो यो राजीनामा दिने, किन दिएको राजीनामा भनेर मलाई चाहिँ अब स्पष्टीकरण लिनु पर्यो नि, त्यो पनि नगर्ने भनेपछि यो कुरा त अब यो नेकपा माओवादी केन्द्र भन्ने पार्टीको नेतृत्व र त्यसको सङ्गठनात्मक सिद्धान्तको कुरा भयो, नीतिको कुरा भयो, अन्तर्पार्टी नीतिको कुरा भयो। अपानी भन्छ नि, अपानी अलि बढी चाहिँ अन्तर्पार्टी नीति एमालेमा लागू हुन्छ। माओवादी केन्द्रभन्दा एमाले पार्टी अलिक गरिखाने खालको पार्टी हो होइन सङ्गठनात्मक हिसाबले। तर अब प्रचण्डजीहरू घुसेपछि त्यो पनि यस्तै हुन्छ, त्यो पनि जान्छ, खोलिए त जान्छ।
ठिक छ, त्यहाँनिर पछि आउँला। तपाईँले अघि कोट्याउनु भएको थियो, अब मतलब माओवादी आन्दोलनको एउटा उद्देश्य, एउटा लक्ष्य चाहिँ वैज्ञानिक समाजवादसम्म पुग्ने भन्ने थियो। अब पार्टीले शान्ति प्रक्रिया पछाडि नै बिस्तारै माओवादी लगभग लगभग धेरै कमजोर हुँदै आइसक्यो।
अब त्यो जिम्मेवारी, त्यो लक्ष्य कसले चाहिँ डोर्याउँछ त्यतातिर? तपाईँलाई के विश्वास छ, केमा विश्वास छ?
मलाई के लागेको छ भने अब नेपालका कम्युनिस्ट पार्टीहरू धेरै ग्राउन्डमा छैनन्, सदनमा छन्, सरकारमा छन्, हल्ला हल्लामा भाषणमा र कागजमा जनतामा पनि छन्, तर धरतीमा छैनन् हैन। ग्राउन्ड रियलिटीमा हैन, धरतीको यथार्थतामा धरतीमा छैनन्।
चुनावमा देखियो, धरतीमा पनि त रहेछन् नि, होइन?
अब म के भन्छु भने यो त धेरै थरी कुरा हो, यसमा धेरै पैसा पोखिएको छ, धेरै रक्सी पोखिएको छ, धेरै मासु पोखिएको छ, धेरै प्रलोभन आश्वासन पोखिएका छन् र जनतालाई चाहिँ साँच्चीकै अब दुरुपयोग गरिएको छ। अब म के भन्छु भने वैचारिक रूपमा, राजनीतिक रूपमा, दर्शनका हिसाबले र नेपालमा क्रान्तिको नयाँ दिशा दिने पार्टी छैन है। अब नेपालमा कम्युनिस्टहरू छन् है, कम्युनिस्टहरू छन्, तर communist party actual communist party छैनन्। अब त्यो कम्युनिस्ट पार्टी नभएको धरती जो खाली धरती छ, त्यो धरती भर्ने कसले, धरती फुलफिल गर्ने कसले भन्ने कुरा अब खोज अनुसन्धान हुनु पर्यो। पछि खोजेका हैन, जस्तो माओवादी केन्द्रभित्र पनि केही साथीहरू होलान् हैन, एमालेभित्र पनि होलान् हैन। विप्लवजीहरू अब हामी चाहिँ अब विप्लवजीहरूले जसले आफूलाई नेपाल कम्युनिस्ट पार्टी भन्नुहुन्छ, उहाँहरूले चाहिँ अब अहिले भर्खर सम्पन्न भएको चुनावलाई बहिष्कार गर्ने हैन आदि इत्यादि पनि भन्नुभयो, के के गर्नुभयो, उहाँहरूको पार्टीको आफ्नो एनालाइसिस मूल्याङ्कन होला हैन। वैद्य दाईहरू हुनुहुन्छ हैन, वैद्य कामरेडहरू जो क्रान्तिकारी माओवादी हुनुहुन्छ आफूलाई हैन, उहाँहरू कति धरतीमा र कति बाहिर हुनुहुन्छ, कति पानीमा र कति बालुवामा हुनुहुन्छ मलाई थाहा छैन। तर मैले अहिले समग्रमा भन्दा के भन्छु भने धरती खाली भयो, त्यो खाली धरती कसले फुलफिल गर्ने हो त? अब एमाले र माओवादी केन्द्रभित्रका क्रान्तिकारी विचार राख्ने केही साथीहरू डफ्फाहरूले हो कि नयाँ पार्टी बनाएर अथवा केही गरेर, अथवा वैद्य दाईभित्र विप्लवजीभित्रकाले हो कि हैन, अथवा उहाँहरूले नै हो कि, अथवा अर्को कोही जाग्नु पर्ने हो। तर धरती खाली भयो, सोच्ने बेला आयो है।
तपाईँले अथवा एक खालको अभ्यास पनि भइरहेछ नि त, माओवादी यदि गठबन्धनमा मिल्यो भने पार्टी फुटाउने खालको प्र्याक्टिस पनि भइरहेछ, त्यसले पो गर्ने हो कि त्यो लक्ष्य पुरा?
मैले
तपाईँहरू हुन्न त्यसमा?
सुनेको छु जस्तो चाहिँ त्यहाँ असन्तुष्टि जाहेर गर्दै अब गोपाल किराँती कमरेडहरू हैन, एउटा कित्ताबाट अर्को कित्ताबाट कमरेड आहुतिहरू, विश्वभक्त दुलाल लगायत कमरेडहरूले अब यो धरती हामी फुलफिल गर्छौँ, यो फुलफिल गर्छौँ र 21औं शताब्दीको विज्ञान र प्रविधि सहितको कार्यदिशा बनाएर हामी अघि बढ्छौँ र हामी नेपालमा सापेक्षित ढङ्गले क्रान्तिकारी वैज्ञानिक समाजवाद र साम्यवाद, विश्व साम्यवादसम्म पुग्ने क्रान्तिकारी बाटो तय गर्छौँ र त्यो पार्टी बनाएर अघि बढ्छौँ भन्ने खालको कुरामा काममा एउटा खालको थालनीका हिसाबले उहाँहरू लाग्नुभएको छ भन्ने मैले सुनेको छु है।
तपाईँसँग नि केही बसाइ त भयो होला।
अब मैले चाहिँ अब उहाँहरूको के कति कसो हो भन्ने कुरा अध्ययनमा छु म। व्यक्तिगत अब भेटघाट त सबैसित हुने कुरा भइहाल्यो हैन। राजनीतिक प्राणी हुनुको हैसियतले म अहिले पनि स्वतन्त्र भयो भने म माओवादी हुँ, स्वतन्त्र माओवादी हुँ हैन, स्वतन्त्र माओवादी हुँ र माओवादी भएरै मर्न चाहन्छु म। तर चाहिँ खाओवादी दाओवादी हैन भएर होइन, म माओवादी नै भएर मर्न चाहन्छु। र म चाहिँ अब त्यसरी विभिन्न खालका नराम्रा खालको हिलो छ्यापिएर चाहिँ मर्न चाहन्न। त्यसैले मैले चाहिँ अध्ययन सबैको गरिरहेको छु, विप्लवजीहरूको पनि अध्ययन गरिरहेको छु, वैद्य दाईहरूको पनि अध्ययन गरिरहेको छु, मेरो आदर्श नेता हो उहाँ हैन। अब त्यसै गरी यता आहुतिजीहरूको पनि गोपालजीहरूको पनि अध्ययन गरिरहेको छु। र अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, उहाँहरूले कुन खालको चाहिँ ग्राउन्ड तयार गर्नुहुन्छ हैन, कसरी चाहिँ वैचारिक, राजनीतिक, दार्शनिक हैन, कार्यदिशात्मक हिसाबले, साङ्गठनिक रूपमा, आचरणका हिसाबले, कार्यशैलीका हिसाबले, थिङ्किङ स्टाइलका हिसाबले, लाइफ स्टाइलका हिसाबले, वर्किङ स्टाइलका हिसाबले कसरी अघि जानुहुन्छ हैन, वास्तवमै माओवादी कसलाई भन्ने होला हैन, अथवा 21औं शताब्दीको कम्युनिस्ट पार्टी कस्तो हुन्छ, होइन भन्ने कुराको एकदम क्लियर चित्र जुनले दिनुहुन्छ उहाँहरूलाई मेरो समर्थन रहन्छ।
भनेपछि गोपाल किराँतीहरूसँग अलिक खुलेर भन्नुहोस् न, उहाँहरूसँग पछिल्लो कस्तो कस्तो संवाद भइरहेको छ तपाईँको पनि सहकार्य
होइन, म एक दुई पटक भेटेको छु यसो होइन, उहाँहरूका यही मैले अघि भने जस्तै त्यस्तै त्यस्तै कुरा सुनेको छु। कसैले पुनर्गठन गर्ने भन्नुहुन्छ, किनभने माओवादी केन्द्र माओवादी केन्द्र रहेन, एमालेमै विलय भएर जाने भयो, यता उता जाने, यता खाली हुने भयो। अनि यताका क्रान्तिकारी, सापेक्षित क्रान्तिकारी, अलि राम्रा क्रान्तिकारीहरूलाई म जम्मा पार्छु र म चाहिँ माओवादी केन्द्र पुनर्गठन गरेर म बस्छु भन्ने गोपालजीको रहने भयो होइन यतातिर। अब आहुतिजीको के रहने भयो त भन्दाखेरि पुनर्गठन हुँदैन, यो त गइसक्यो, गएपछि यसलाई पुनर्गठन गरेर हुँदैन, अब त नयाँ बनाउने हो। नेपालमा कम्युनिस्ट पार्टी छैन, सकियो, अब नयाँ सिराबाट कम्युनिस्ट पार्टीको सिर्जना र निर्माण गर्ने हो। त्यसैले अब नयाँ विचार, नयाँ कार्यदिशा, नयाँ सिद्धान्त, नयाँ सङ्गठन होइन, नयाँ कार्यशैली, नयाँ रणनीति कार्यनीति बनाएर मात्रै गयो भने नयाँ कम्युनिस्ट पार्टी बन्छ। 21औँ शताब्दीको चरित्र विशेषता सहितको कम्युनिस्ट पार्टी हुन्छ र त्यसले नै नेपालमा चाहिँ अब वैज्ञानिक समाजवाद र विश्व साम्यवादको आधारशिला खडा गरेर अघि बढ्छ भन्ने उहाँको छ।
त्यो
तर उहाँको फेरि के छ त भन्दाखेरि अहिले भर्खरै कम्युनिस्ट पार्टी बनाएर घोषणा तुरुन्तै गर्ने भन्दा अलि स्टडी गर्दै, राम्रोसित धरती छान्दै अनि अलिकति राम्रो खालको होइन, 3 in 1 टाइपको अनि अलि प्रौढ खालको पनि, वयस्क खालका पनि होइन, नौजवानहरूको पनि त्यस्तो टिम बनाएर त्यसले मात्रै राम्रो गर्न सक्छ। अब हामी थोत्रा बुढा पुरानाहरू मात्रै गर्ने अनि वयस्कहरू पनि कम हुने, युवाहरू आउँदै नआउने भयो भने त के को कम्युनिस्ट पार्टी हुन्छ र भन्ने खालको उहाँको छ।
अथवा तपाईँहरूले उहाँहरूले भने जस्तै पनि त्यो शुद्ध माओवादी त विप्लव सधैँ छन्, वैद्य पनि हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गर्ने सम्भावना चाहिँ छैन?
होइन, शुद्ध उहाँहरू कति हुनुहुन्छ त्यो त अब अझै चाहिँ व्यवहारले भोलिले बताउला होइन, भविष्यले बताउला। शुद्ध भनेर अब हामीलाई सैद्धान्तिक शुद्धताले मात्रै शुद्ध भइँदैन, हेर्नुहोस् होइन, त्यो व्यवहारमा इम्प्लिमेन्ट कति हुन्छ र नेपालको करेन्ट पोलिटिक्सलाई मात्रै पक्ड्ने या सैद्धान्तिक वैचारिक शुद्धतामै रमाएर करेन्ट पोलिटिक्सबाट अथवा ताजा राजनीतिक गतिविधिहरूबाट हामी ओझेल परेर कतै हराउने, कोठामा, किताबमा, छलफलमा होइन, अन्तर्क्रियामा आदिमा मात्रै भएर पनि हुँदैन। त्यसैले अब उहाँहरूको चाहिँ कुरा पनि हेर्ने कुरा भयो। अब अहिले छलफलमा उहाँहरूसित छैन, तर चाहिँ उहाँहरूका लिट्रेचरहरू, उहाँहरूका डकुमेन्टहरू, उहाँहरूका एक्टिभिटीहरूलाई मैले वाच गरिरहेको छु, स्टडी गरिरहेको छु व्यक्तिगत हिसाबले भन्दा, व्यक्तिगत प्रकारले, किन म त अहिले व्यक्ति छु नि होइन, म आफू मेरो कमान्डर त मै हो नि होइन। त्यसमा हुनाले अब मैले गर्ने कुरा यसरी गरिरहेको छु। अब जहाँसम्म संस्थाको कुरा छ, संस्था भोलि कस्तो टक्रिन्छ कस्तो बन्छ भन्ने कुरा त्यसले गर्ने कुरा हो नि त त्यहाँबाट।
अहिले तपाईँले एउटा कुरा कोट्याउनु भएको पनि थियो, चुनावमा चाहिँ धेरै रक्सी मासु पनि पोखे, तपाईँको जिल्ला त धेरै नेताहरू भएको जिल्ला पनि हो, त्यो क्षेत्र नै हो, तपाईँको भूमिका चाहिँ कस्तो रह्यो त्यो चुनावमा, अथवा तपाईँले भन्न खोजेको त्यो लक्षित गर्न खोजेका नेताहरू पनि को हुन्?
होइन, मैले नेताहरूभन्दा पनि प्रवृत्तिलाई भनेको हो। अहिलेको जस्तो म त अब ठिक छ, मैले बुझेँ, म दुई तिन पाराले भन्छु कि यसमा के रह्यो भने म त अहिले no party, no politics, no इलेक्सनमा गएको मान्छे, मैले भोट पनि हालिनँ होइन, अनि मैले राजनीति पनि गरिनँ यो बिचमा चुनावमा होइन, यसलाई हाला र उसलाई हाला पनि भनिनँ र कुनै पार्टीमा पनि म थिइनँ।
खास चुनावमा केन्द्रित भएर भनौँ न, तपाईँको भूमिका नि कस्तो रह्यो त्यो बेला?
अनि त्यो हिसाबले मैले एउटा स्वतन्त्र व्यक्तिका हिसाबले न्युट्रल र सेन्ट्रल पोइन्टबाट हेर्दा यो वाक्यलाई चाहिँ ख्याल गर्नु पर्यो। न्युट्रल एन्ड सेन्ट्रल पोइन्टबाट हेर्दा मैले के देखेँ भन्दा नेपालको पोलिटिक्स चाहिँ असाध्यै महँगो भयो र असाध्यै फोहोरी भयो, पैसा बिना नसकिने भयो नि त। त्यो पनि अलिकति हो र, धोक्राका धोक्रा गाडीका गाडी भएपछि त्यसले चुनाव लड्न सक्ने भयो। अब बिचरा निमुखा निरीह प्राणीहरूले के चुनाव लड्नु होइन। त्यसैले अब धनीमानी पुँजीपति दलालहरूको पार्टी र त्यस्तै नेता त्यस्ता आसेपासे भएपछि त्यो चुनाव लड्न सक्ने भयो, त्यसले खान सक्ने भयो। अब जहाँसम्म जिल्ला सिल्ला आदि नेताहरूको कुरा गर्नुहुन्छ त्यसमा म व्यक्तिगत प्रकारले गइनँ। रुकुम जिल्लामा जन्मिएको मान्छे हुँ, रुकुममा मात्रै होइन, राप्ती रुकुम राप्ती हुँदै सिङ्गो देशको राजनीतिको मूलधारको पार्टीभित्र झन्डै 40 वर्ष र 23 वर्ष सेन्ट्रल कमिटीमा काम गरेको मान्छे हुँ। त्यसैले यहाँ गणतन्त्र आउनुमा, यहाँ सङ्घीयता आउनुमा, यहाँ समानुपातिक समावेशी राजनीतिक प्रतिनिधित्व हुनुमा, यहाँ चाहिँ धर्मनिरपेक्षता आउनुमा र नेपालको जनतालाई जागृत गर्नुमा मेरो पनि रगत पसिना बगेको छ, होइन, बगेको छ। म गुच्चा खेलाएर आएको बच्चा होइन नि त, होइन, मैले पनि त्यो काम गरेको छु। त्यो हिसाबले म के भन्छु भने व्यक्तिप्रति इङ्गित नगरौँ, तर चोखा कम छन्। चोखा मान्छेहरूले यो पार्लियामेन्ट्री पोलिटिक्समा अहिलेको जस्तो चुनावमा यस्तोमा चाहिँ जान असाध्यै कम गाह्रो हुन्छ, असाध्यै धेरैलाई गाह्रो हुन्छ।
तर अर्को कुरा भनौँ न, जस्तो विप्लव नेतृत्वको माओवादी पार्टीले चुनाव बहिष्कार गर्ने आह्वान गर्यो, घोषणा गर्यो, उहाँहरू पनि माओवादी नै हो, तपाईँ पनि माओवादी नै हो, तपाईँले त्यसको पालना गरे जस्तो भयो।
हो,
आखिर के फरक भयो तपाईँ विप्लवहरू?
होइन, मेरो व्यक्तिगत कुरा हो त्यो, मेरो व्यक्तिगत कुरा, म समर्थन होइन, समर्थन होइन, यसलाई समर्थन नबन्नु होला, यसलाई चाहिँ ट्विस्ट नगर्नुहोस्।
एउटा समर्थन त भयो नि एक हिसाबले,
मैले के भन्छु भने सिधा कुरा भन्दा अब म कुनै बहिष्कारवादी होइन।
अथवा यसरी
म जस्तो चुनावमा भोट नहाल्दा धेरै भयो नि, धेरै मान्छे भए। तपाईँको कुरा गर्नुहुन्छ, गोपाल किराँतीले हाल्नु भएन, आहुतिले हाल्नु भएन, अरू थुप्रै नेताहरूलाई मैले नामै लिन सक्छु नि, उहाँहरूले पनि हाल्नु भएन। किन हाल्नु भएन? त्यो के विप्लव भएर नहालेको हो? कसरी हो? विप्लव हुने हो भने त हामीलाई के को डर छ? हामीले अहिले विज्ञप्ति निकालेर बकाइदा चाहिँ विप्लवजीको पार्टीमा गइहाल्छौँ नि, के को डर छ? कसले रोक्छ, कसले छेक्छ हामीलाई? त्यसैले त्यस्तो कुरा होइन। बरु कुरा के हो त भन्दा यो चुनावी परिपाटी, यो राजनीतिक परिपाटी जो छ नि अहिले, यसप्रतिको फ्रस्ट्रेसन हो के, विचलन हो नि त, यो प्रति असन्तुष्टि हो नि त, मान्छेको अरुचि हो नि त। त्यो अरुचिका कारणले नहाले विप्लवजी अथवा अर्कोजी, अर्को पार्टी, अर्को बात भएर होइन नि त त्यो।
म फेरि जोडेँ, तपाईँ त एउटा राजनीतिको मूलधारमा धेरै समय बसेको नेता पनि हो। यो अहिलेसम्मको उपलब्धिहरूलाई रक्षा गर्ने जिम्मेवारी तपाईँको पनि हो नि त्यो उत्तरदायी।
हो हो हो
तपाईँलाई भोट दिएका पहिला जनताहरू, तपाईँ चाहिँ त्यो युद्ध लडेर आउँदाखेरि ती जनताहरूले तपाईँसँग त्यो अपेक्षा नगर्ने, तपाईँ फेरि नेता अथवा तपाईँ नेतृत्व गर्ने,
हो, यो दुईटा कुराबाट हुन्छ। एउटा प्रत्यक्ष भाग लिएर हुन्छ, अर्को एक्लै भए पनि सडक साइडबाट अब जहाँबाट खबरदारी गरेर पनि हुन्छ। दुइटै कुरा हो। खबरदारी गरेर खबरदार यहाँ यस्तो छ, यो गर्न पाइने छैन भन्ने कुरा पनि मैले कतै न कतै लडेको हुँला, होइन। म इभन व्यक्ति मात्रै किन नहुँ, म फेरि व्यक्ति भनेको कोही पनि नभएको मान्छे पनि होइन होला, म केही त हुन्छन् होला, छन् होला। त्यस्ता साना साना च्याउ उम्रेका जस्ता पार्टी बनाउने मैले पनि बनाउन सक्छु, सक्ने सकौँला, होइन। तर चाहिँ के हो त भन्दा अहिले धेरै पार्टी बनाउने भन्दा अलि सोचौँ, विचारौँ र अगाडि कदम चालौँ, के गरी कसरी हुन्छ भन्ने चिन्तन गर्नेतिर लागि पनि त हुनसक्छ। त्यसैले अब के हो भने विगतमा जे काम गरियो त्यो कामप्रति गौरव गरिन्छ। अब यसलाई बचाउने कुरामा त जो संस्थापन भनिन्छ यहाँ, जो सत्ताको या पार्टीको बागडोर सम्हालेर बसेका बडा हाकिमहरू छन् नि, बडा हाकिमले के गुच्चा खेलाएर बस्ने हुन्थे? तिनीहरूले के गर्ने? जसले आफूलाई अथोरिटी भन्छन् त अथोरिटीहरूले चाहिँ गर्नु पर्यो नि। अनि हामीले पनि उनका राम्रा कामलाई सहयोग गर्छौँ, नराम्रो कामलाई भण्डाफोर गर्छौँ, विरोध गर्छौँ। गर्ने हाम्रो अधिकार हो। सबैको समर्थन गर्नुपर्ने, सबैको बन्दी कैदी हुनुपर्ने, सबैको चाहिँ हामी नोकर चाकर हुनुपर्ने केही ठेक्का ल्याएको छौँ हामीले? त्यस्तो कुरा हुँदैन राजनीतिमा। त्यसैले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने हक अधिकार हुनुपर्छ र त्यो आँट हिम्मत हुनुपर्छ। मैले बेठिकलाई बेठिक भनेको छु, ठिकलाई ठिक भनेको छु, यो कुनै अन्यथा नराम्रो काम गरे होइन मैले।
ठिक छ, यो तपाईँको खबरदारी गर्ने त सधैँ रहने नै भयो। तर तपाईँ आफै नेता बन्छु अथवा त्यो बन्ने महत्त्वाकांक्षा त यो मौन अवधि कहिलेसम्म रहन्छ जब जो चुनावमा पनि भाग लिनु भएन अथवा
यो परिस्थितिमा भर पर्ने कुरा हो। परिस्थिति मान्छेको काबुभन्दा अलि बाहिर हुन्छ कि। परिस्थिति दुईवटा हुन्छन्, एउटा आत्मगत परिस्थिति हुन्छ, त्यो छिटो ल्याउन पनि सकिन्छ, एउटा वस्तुगत परिस्थिति हुन्छ। जस्तो मैले सोचेको छु छिटो होस्, होइन, म छिटो होस् भन्छु, तर वस्तुगत परिस्थितिले छिटो हुन दिँदैन नि त। फेरि तपाईँ हामीले अहिले यहाँ कुरा गरिरहेका छौँ, बाहिर के के भइसक्यो त्यो वस्तुगत परिस्थिति हो कि। म यहाँबाट निस्किएर सडकमा जाने बेला के के भइसकेको हुन्छ, यहाँ तपाईँ हाम्रो कुरा अलिक पछि परिसकेका हुन्छ कि। त्यसैले यहाँ मैले के भने वस्तुगत परिस्थितिले आत्मगत परिस्थितिलाई ढेपिरहेको हुन्छ।
होइन, यो बाहिरी परिस्थिति।
मूल कुरा वस्तुगत परिस्थिति नै अगाडि हुन्छ। वस्तुगत परिस्थितिको गतिलाई समातिकन आत्मगत परिस्थिति तयार पार्ने कुरा व्यक्तिको, समूहको, पार्टीहरूको कुरा हो। त्यसैले त्यहीभित्र मेरो कुरा पर्ला। अब कहिले हुन्छ के हुन्छ त्यो त हेर्दै जाउँ न।
भनेपछि तपाईँले भनेको वस्तुगत परिस्थिति वाम एकताले पनि निर्धारण गर्छ होला। अब तपाईँले अब बन्दै गरेको वाम एकताको चरित्र कस्तो हुन्छ अथवा त्यसले तपाईँलाई त्यो केही छुन्छै छुँदैन?
अब वाम एकता भने तथाकथित वाम एकता भनेको अब यहाँ माओवादी केन्द्र र नेकपा एमालेको भयो होइन, तथाकथित भन्छु म त्यसलाई। यी वाम पनि होइनन्, यी चाहिँ सोसल डेमोक्रेटिकहरू हुन्, असली अर्थमा सोसल डेमोक्रेटिकहरू है, सामाजिक जनवादी अथवा प्रजातन्त्रवादीहरू हुन् यिनीहरू। र यिनीहरूले वाम भन्ने जो वाम र कम्युनिस्ट भन्ने साइनबोर्ड जो झुन्ड्याएका छन् यो हटाउनुपर्छ यिनीहरूले। र एमाले र माओवादीमा कुनै तात्विक फरक होइन, एमाले र बिमाले एउटै हुन्। कैयौँ कुरामा एमाले अगाडि छ, राम्रो हो मलाई त साँच्चै भन्दाखेरि। अब बिमाले जो माओवादी केन्द्रलाई बिमाले भन्छु कि मैले, अब बिमाले र बिमाले एमालेमा जानु जायज हो, किनभने त्यो छुटछुटै साइनबोर्ड राख्नुभन्दा सँगै मिसिए राम्रो। अब एउटा त्यो हो, तिनीहरू वामपन्थी र कम्युनिस्ट होइनन्। वामपन्थी अलिकति समय झुक्क्याउनलाई हुन सक्छन् तर कम्युनिस्ट त हुँदै होइनन्। अब तपाईँले गर्न खोजेको कोट कता हो भने, इङ्गित कता हो भने यता आहुतिजीहरूतिर होला, गोपाल किराँतीजीहरूतिर होला, अथवा यस्तै अरू कोही विप्लवजीहरू अथवा अरू कोहीसित होला, जो चाहिँ तपाईँको मैले अघि भनेअनुसार र तपाईँले खोजेअनुसारको अबको धरती खाली धरती फुलफिल गर्ने, त्यसमा टेक्ने भन्ने कुरा भन्दाखेरि अहिले मान्छेहरूलाई हाँसो लाग्ला, ए यस्ता बेकारका कुराकानी गर्ने, यत्रा कम्युनिस्ट, यत्रा प्रचण्ड नदेख्ने, यत्रा केपी ओली नदेख्ने भनेर ती उरन ठेउला कुरा हुन्। म भन्छु है, ती उरन ठेउला कुरा हुन्, ती कुराले त्यति अर्थ राख्दैनन्। म यो पनि भन्छु तपाईँलाई, माओवादीले जनयुद्ध सुरु गर्ने बेला जम्मा 70को आसपासमा मात्रै, 70 जना आसपासमा मात्रै होल टाइमर थिए। तपाईँ पत्याउनुहुन्छ? मैले अघि भने 19 जनाको सेन्ट्रल कमिटीलाई जनयुद्धमा जाने निर्णय गरेको, अझ 15 जनाको थियो। म, पम्फाजी, मातृका यादव र दिनेश शर्मा लगायतको टिम 4 जना गएपछि 19 जना भएको थियो, हेर्नुहोस् है, 51 सालमा। त्यसो हुनाले त्यति सानो त यति ठुलो हुन सक्दो रहेछ, अनि यति ठुला पनि फेरि कति सानो पनि हुन सक्छन्।
त्यो बेलाको वस्तु परिस्थिति अहिले एउटै छ त, फरक भइसकेको छ नि त धेरै कुराहरू। अब अहिले चुनावमा यति धेरै मान्छेले यही वाम एकता भन्ने कुरालाई नै अनुमोदन गरिदिएका छन् एक हिसाबले। तपाईँहरूले त्यति बेलाको अवस्थालाई हेरेर अहिले फेरि त्यस्तै हुन सक्ला भन्ने।
होइन होइन, यो कुरा यसरी हुन्छ, पार्लियामेन्ट्री पोलिटिक्समा जाँदाखेरि उहाँहरू हाबी हुनुहुन्छ, ठिक हो, कम्युनिस्ट त होइन उहाँहरू, खास वाम पनि होइन उहाँहरू, मैले भने सामाजिक प्रजातन्त्रवादीहरू हो। अन्तमा उहाँहरूले नाम पनि बदल्नुहुन्छ, देख्नुहोला, हेर्दै जानुहोस्। उहाँले झन्डा पनि हटाउनुहुन्छ, किनभने उहाँका मालिकहरूले त्यो अराउँछन् भोलि। अब असली कम्युनिस्टहरूले गर्न खोजेको के हो भने आधारभूत वर्गले के पायो त? ल म तपाईँले यो कुरा भन्छु, नेपालको श्रमजीवी किसान मजदुरले के पायो, सुकुम्बासीले के पायो, दलितले के पायो, महिलाले के पायो, उत्पीडित क्षेत्रले के पाए, होइन, आधारभूत समुदायका मान्छेले के पाए? तपाईँलाई यही कुरा अहिले म देखाउँ, तिनवटा कुरा देखाउँछु म। ल तपाईँलाई म के कुरा भन्छु भने भूकम्पले छेद विच्छेद पारेका बस्तीहरूको हालत के छ अहिले, ती जनता को हुन् र तिनलाई गर्नुपर्ने के थियो, यिनको प्रजातन्त्रले गर्न सकेको छ त्यहाँ। एक दोस्रो कुरा, तराईमा गर्मी याममा लु चल्छ, जाडो याममा शीतलहर चल्छ र मान्छे कति मरिसके त्यहाँ। एक दुईवटा कम्बल बाँड्दैमा अनि त्यसको समाधान हो, दीर्घकालीन समाधान केही हुँदैन। यो सरकारको भेजामा केही छ। त्यसपछि तपाईँको जाजरकोटमा कति मान्छे मरिसके, अनि कर्णाली क्षेत्र, भेरी कर्णाली सुदूरपश्चिम क्षेत्र कहाँ छ अहिले? त्यो क्षेत्रलाई यिनीहरूले हेर्नुपर्छ पर्दैन? यिनी यदि जनताका हुन्थे भने होइन, आधारभूत वर्गको मान्छे तिनी होइनन्, तिनका बारेमा बोले खै खै गरे काम? राज्यमा यत्रो अरबौँ खरबौँ पैसा छ, पैसा नचलेर बसेको छ। साँच्चीकै भन्नुहुन्छ भने राज्यको यो अपराध हो, ठुलो अपराध हो। जनताप्रति अपराध गर्न पाइन्छ? ल जनताप्रति यत्रो अविश्वास, तपाईँले जिम्मा दिएर पठाउनु न। त्यो चाहिँ भूकम्प पीडितहरूका टहरा घरहरू बनाउनलाई एउटा निश्चित टाइम धुर्मु सुन्तलीले व्यक्तिहरूले चाहिँ यत्रा काम गर्न सक्ने, राज्य लाचार लाचार, बदनाम, नाकामयाबी, नालायक, असफल, यस्तो कुरा हुन्छ। त्यस कारणले यहाँ कुरा के हो भने राज्यमा खरबौँ पैसा थुप्रिएर बसिया छ, यिनीहरू आफै भन्छन् नि त, फ्रिज भएर आउँछ, काम गर्न सक्दैन। अनि तराईमा चाहिँ डुबान पर्छ, त्यसपछि त्यतिखेर चाहिँ सेनाको हेलिकप्टर फिटी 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 गरी जान्छ। त्यसले के हुन्छ? तटबन्ध गर्नु पर्यो, बस्ती व्यवस्थापन गर्नु पर्यो, अनि तपाईँको भेरी कर्णाली सुदूरपश्चिमका पहाडी जिल्लाहरू जो छन् त्यहाँ चाहिँ यो महामारी सधैँ किन आउँछ? कारण खोज्नु पर्दैन, त्यसको हल खोज्नु पर्दैन। अनि त्यो हुने कुरा चाहिँ कसले गर्न सकेका छ तिनीहरूले? त्यसो भए हुनाले यहाँ असली यदि यिनी कम्युनिस्ट थिए भने अथवा यहाँको कङ्ग्रेस पनि लोकतन्त्रवादी भन्छ आफूलाई, प्रजातन्त्रको अर्थ के हो? के हो प्रजातन्त्रको अर्थ? प्रजातन्त्र प्रजाले दुःख पाइरहेछ, जनताले दुःख पाइरहेछ। अहिले प्रजातन्त्रवादीकै नेतृत्वमा सरकार छ। लाजमर्दो कति दिनसम्म चाहिँ बिना विभागीय रहेर हिजो मात्र पार्टीबाट के अरे सरकारबाट हात झिक्यौँ भनेर प्रचण्डका मन्त्रीहरूले प्रचण्डले भन्नुभयो। त्यो लाज प्रचण्डका मन्त्रीलाई भन्दा प्रचण्डलाई लाज। त्यस कारणले यो खालको गर्ने जो हरकत छ नि, त्यसैले यो देशमा आधारभूत वर्गले होइन, श्रमजीवी जनताले होइन, यिनीहरूले के पाएका छन् त? सिङ्गो त खाली छ नि। यो कुर्सीका लागि पदका लागि भोलि चुनावमा लडेर प्रधानमन्त्री, राष्ट्रपति, फेरि सांसद हुने, मन्त्री हुनका लागि होइन। हुनुपर्ने कुरा के हो त भन्दा ठिक छ, भोलि राज्य सत्ता त्यो प्रकारले आएपछि बुक गर्नु पनि पर्यो, तर अहिलेको ढाँचामा होइन के, नयाँ प्रकारले जानु पर्यो नि त। त्यो प्रकारले भन्न खोजे कामै बाँकी छ नि।
भनेपछि तपाईँहरूको अब तपाईँको खास गरी अब निशाना चाहिँ वाम अब बन्ने वाम एकता अथवा वामपन्थी दल भनिएको त्यो दलप्रति हुन्छ होला बढी,
होइन, त्यो त भोलि हेर्दै जाउँ न, ऊ सबै कुरा पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ।
अथवा अबको 5 वर्ष उनीहरूले स्थायी सरकार बनाउने भन्ने खालको कुरा आएको छ। त्यो स्थितिमा पक्कै पनि अब वामपन्थी पार्टी भनेर एक खालको प्रचार गरिराख्दाखेरि तपाईँहरूलाई त चित्त बुझ्दैन होला नि त पक्कै पनि।
अहिले केपी ओली र प्रचण्ड कमरेडले उहाँहरूले, उहाँ दुईटाले जो बनाउँदै हुनुहुन्छ होइन, उहाँहरूले बनाउने वाम गठबन्धन अथवा कम्युनिस्ट पार्टी तथाकथित कम्युनिस्ट पार्टी वाम गठबन्धनभित्र त म अटाउँदिनँ, म कुनै हालतमा अटाउँदिनँ होइन। अब अरू पार्टी र साथीहरूले मैले खोजेको जस्तो, नेपाली जनता आधारभूत वर्गको जनताले भविष्यले खोजेको जस्तो पार्टी, आन्दोलन, सङ्गठन, विचार, कार्यदिशा बनाए भने त्यसमा मेरो इन्भल्भमेन्ट रहन्छ, म त्यतै जान्छु।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।